नमस्कार, म नरेन्द्र रौले तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु फ्रन्टलाइन नेपालमा। दर्शकवृन्द, आज म विक्रम सम्वत 2007 सालको क्रान्तिको निर्णायक मोडका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। राजा त्रिभुवन किन पुगे त भारतको शरणमा, यसबारेमा म एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। तत्कालीन राजा त्रिभुवन शाह भारतको शरणमा पुगे। 104 वर्ष शासन गरेका राणाले त्रिभुवनलाई नारायणहिटी दरबारमा अघोषित बन्दी बनाएपछि प्रजातन्त्र चाहनेले राजा त्रिभुवनलाई दरबारबाट विराटनगर वा पाल्पा लैजान खोजेका थिए। तर राजा त्रिभुवन दरबारबाट निस्केर भारतीय राजदूतावासमा शरण लिई हवाईजहाजबाट भारत गएका थिए। यसपछि नेपालको राजनीतिले अचानक जटिल मोड लिएको विक्रम सम्वत 2007 को क्रान्तिमा सक्रिय राजनीतिज्ञ विश्वबन्धु थापाले बताएका छन्। पाल्पामा राणा नै बडा हाकिम भएकाले राजा त्रिभुवन विराटनगर जानु उपयुक्त हुने सल्लाह दिइयो। विराटनगरमा प्रजातन्त्र पक्षधरकै बाहुल्यता थियो। राजा दिल्ली गएपछि विक्रम सम्वत 2007 सालको क्रान्ति दिल्ली सम्झौतामा टुङ्गिएको थियो। राष्ट्रिय काङ्ग्रेस गान्धीको अहिंसावादी विचारबाट प्रभावित थियो। त्यही बेलामा भारतमा नेपालको राणा शासनबाट वितृष्णा भएर पुगेका सुवर्ण शमशेर लगायतका राणाहरूकै सक्रियतामा नेपाल प्रजातन्त्र काङ्ग्रेस स्थापना भएको थियो। राष्ट्रिय काङ्ग्रेससँग जनशक्ति थियो। प्रजातन्त्र काङ्ग्रेस आर्थिक रूपमा सम्पन्न थियो। नेपालमा प्रजातन्त्र स्थापनाका लागि दुवै पार्टी मिल्नुपर्ने विचार आउन थालेपछि विक्रम सम्वत 2006मा दुवै दल मिलेर नेपाली काङ्ग्रेसको गठन गरियो। काङ्ग्रेसले सशस्त्र क्रान्तिको आह्वान गरेपछि देशव्यापी रूपमा आन्दोलन चर्कियो। प्रजातन्त्र स्थापनाका लागि सशस्त्र क्रान्ति गर्नुपर्छ भन्ने प्रजातन्त्र काङ्ग्रेसको विचारसँग राष्ट्रिय काङ्ग्रेस सहमत भएर पार्टी एकीकरण भएको थियो। एकीकरणपछि प्रजातन्त्र स्थापनाको आन्दोलनले गति लियो। राणा शासकले नियुक्त गरेका बडा हाकिमले क्रान्तिकारीसँग आत्मसमर्पण गर्न थाले। इतिहासदेखि वर्तमानसम्म नेपाल र भारतको सम्बन्ध बहुआयामिक छ। प्रजातन्त्र र फागुन नेपाली इतिहासमा नबिर्सिने शब्द हुन्। 7 फागुन 2007मा 104 वर्षीय जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भयो। फागुन 7 गते भएको परिवर्तनको पृष्ठभूमिमा 2046 माओवादी जनयुद्ध र 2062-63का परिवर्तन भए। राणा शासनको अन्त्यसँगै 7 सालले परिवर्तनको ढोका खुल्यो। विश्लेषक हरि शर्मा 2007 सालमा भएको प्रजातन्त्र स्थापनाले परिवर्तनका लागि मार्ग खोलेको बताउँछन्। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा बलिदानी दिए। प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उनीहरूलाई मृत्युदण्ड दिइएको थियो। विक्रम सम्वत 2000 पछि स्थापना भएको नेपाल प्रजातन्त्र काङ्ग्रेस र नेपाल राष्ट्रिय काङ्ग्रेसको 2006 सालमा एकीकरणपछि नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। विक्रम सम्वत 2007 साल अघि पृथ्वीनारायण शाहले राज्य गरेको गोर्खामा समेत विद्यालय थिएन। त्यसबेला नेपालकै हाराहारीमा रहेका कोरिया, मलेसिया र थाइल्यान्ड अघि बढे पनि नेपालमा प्रजातन्त्रको स्थायित्व हुन नसकेकैले हालसम्म पछि परेको राजनीतिज्ञ थापाको बुझाइ छ। राणा शासनको विरुद्धमा जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासकले जनता समक्ष घुँडा टेक्न बाध्य भयो। प्रजातन्त्र स्थापना भएको घोषणा गरियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र नेपाली काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भयो। प्रजातन्त्र स्थापना भए पनि फागुन 7 गते राजा त्रिभुवनले घोषणा गरे बमोजिम संविधान सभा निर्वाचन भएन। काङ्ग्रेसका तर्फबाट सरकारमा सहभागी नेताहरूले राजीनामा दिएपछि राणा काङ्ग्रेस संयुक्त सरकार ढल्यो। काङ्ग्रेस सभापति मातृका प्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भए पनि निर्वाचन हुन सकेन। विक्रम सम्वत 2017 पुस 1 गते सेनाको शक्तिका भरमा जननिर्वाचित सरकारलाई अपदस्थ गरेपछि प्रजातन्त्र पुनः स्थापनाका लागि लामो आन्दोलन सुरु भयो। विक्रम सम्वत 2046 साल फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर सुरु गरिएको आन्दोलनले चैत 26 गते सफलता पायो र प्रजातन्त्र पुनः स्थापना भयो। निर्वाचन गराउन काङ्ग्रेसले 2014 सालमा भद्र अवज्ञा आन्दोलन गर्नु पर्यो। आन्दोलनपछि संविधान सभा नभई संसदीय निर्वाचन गराउन दरबार तयार भयो र 2015 फागुन 7 गतेदेखि पहिलो संसदीय निर्वाचन सुरु भयो।
काङ्ग्रेसले 2/3 बहुमत ल्याएपछि बीपी कोइरालाको नेतृत्वमा सरकारमा जाने निर्णय गरे पनि दरबारले नमान्दा समय लाग्यो। दर्शकवृन्द, राजा त्रिभुवनले पनि नेपालमा प्रजातन्त्र स्थापना ल्याउनका लागि पहल गरेका थिए। राजा त्रिभुवन दरबारबाट निस्केर भारतीय दूतावासमा शरण लिन पुगेका थिए र हवाईजहाज चढेर भारत गएका थिए। यसपछि नेपालको राजनीतिले अचानक जटिल मोड लिएको थियो। 2007 सालको क्रान्तिमा सक्रिय राजनीतिज्ञ विश्वबन्धु थापाले यसको विश्लेषण गरेका छन्। पाल्पामा राणा नै बडाहाकिम भएकाले राजा त्रिभुवन विराटनगर जानुपर्ने सल्लाह दिएको थियो, तर विराटनगरमा प्रजातन्त्र पक्षधरका व्यक्तिहरूको बाहुल्यता बढी थियो। त्यसकारण राजा त्रिभुवन दिल्ली गएपछि 7 सालको क्रान्तिले नयाँ मोड लिएको थियो। दिल्ली सम्झौता भएको थियो र त्यही दिल्ली सम्झौतामा सहमति भएको थियो। दर्शकवृन्द, हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? कृपया हाम्रो भिडियो हेर्दै गर्नुहोला र आउने दिनमा हामी यस्तै यस्तै फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.